नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्यैव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2081 साल असोज महिना 14 गते सोमबार, तदनुसार सेप्टेम्बर 30 तारिक सन् 2024, नेपाल सम्बत 1144 यलागा, सूर्य दक्षिणायन, शरद ऋतु, कालयुक्त नाम संवत्सर, आश्विन कृष्ण पक्षको आज त्रयोदशी तिथि। यो त्रयोदशी तिथि हिजो 5:50 प्रारम्भ भएको आज बेलुका 7:16 यो तिथि रहनेछ, त्रयोदशी तिथि। त्यसपछि चतुर्दशी तिथि लाग्नेछ राति 7:16 पछि। मघा नक्षत्र, शुभ योग, गरकरण, आनन्द आदि योगमा आज ध्वाम छ योग परेको छ। सूर्योदय समय बिहान 5:56 रहेको छ भने सूर्यास्त साँझ 5:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रहेको छ रातो। आज सोम प्रदोष व्रतको दिन हो आज भने आज त्रयोदशी श्राद्ध रहेको छ। आज सोह्र श्राद्ध अन्तर्गत त्रयोदशी श्राद्ध आज रहन गएको छ र आज कलियुगादि रहन गएको छ। कलियुगको प्रारम्भ भएको दिन भनेर यसरी शास्त्रमा उल्लेख गरिएको छ। र आजको दिनलाई विशेष गरेर आज जया तिथिको रूपमा आज लिएको छ। आज जया तिथि त्रयोदशीलाई लिइन्छ। जया भनेको शुभ तिथि। आजको दिन जय हुने तिथि हो। आजको दिन गरिएका काम सफल हुने, जय हुने तिथि भएको हुनाले जया तिथि नाम राखिएको छ। र त्यस्तै आज बारका देवता भगवान शिवजी हुनुहुन्छ। ओम नमः शिवाय। राष्ट्रदेव पशुपतिनाथ भगवानको दिव्य स्मरण गर्दै ओम नमः शिवाय स्मरण गर्नुहोस्। कुनै पनि शुभ कार्यहरू गर्नु छ भने र आज नयाँ कार्य गर्दा सेतो कपडा, रातो कपडा लगाएर काम गर्नु अति उत्तम मानिन्छ। आज यात्राको लागि राम्रो साइत उत्तर दिशा, तर आवश्यक परे पूर्व दिशा पनि आज सम्मुख चन्द्रमा हुने हुनाले बारभन्दा चन्द्रमा प्रबल हुने हुनाले पूर्व दिशा पनि शुभ साइत रहेको छ। तर पूर्व जाँदा दुध खाएर यात्रा गर्नु अझै राम्रो हुन्छ आजको लागि। र आजको दिन कुनै पनि इन्टरभ्यूमा, परीक्षामा, कुनै काममा जानु छ भने आजको दिन विशेष गरेर आज शिवजीलाई आराधना गर्नु, आफ्ना पितृहरूलाई दिव्य स्मरण गरेर काम गर्नुभयो भने कार्य सिद्धि हुने दिन हो आजको दिन। आजको दिन मिथुन राशिको लागि घातबार रहेको छ। आज बेलपत्र नटिप्ने बार हो आजको दिन, आज सोमबार। र त्यस्तै आजको दिन विशेष गरेर कपाल काट्नको लागि र त्यस्तै आज शरीरमा तेल लगाउनको लागि, आज नयाँ कपडा लगाउनको लागि भने त्यति उपयुक्त दिन मानिएको छैन। यो सोह्र श्राद्ध अन्तर्गत आज त्रयोदशी तिथि रहेको छ। त्रयोदशी तिथिको दिनमा विशेष गरेर आजको दिनलाई विशेष गरेर जया तिथिमा विशेष गरेर महत्त्वपूर्ण कामहरू बन्ने तिथि हो। र आज विशेष महत्त्वपूर्ण कार्य गर्नुको लागि आजको दिन भोले बाबालाई स्मरण गर्दै काम गर्नु राम्रो मानिन्छ आजको दिन। आज भगवानलाई नैवेद्यको रूपमा दुध नै चढाउनु अति राम्रो हो। शिवजीलाई दुध चढाएर पूजा गर्नु। ओम नमः शिवाय। आज यो सोह्र श्राद्धमा पूजा नै गर्न नहुने होइन, पूजा आफ्ना नित्य पूजाहरू यथावत गर्नुहोस्, तर सोह्र श्राद्धमा ठुला पूजाहरू नगर्नुहोस् भने मात्रै हो। नित्य गर्दै आएका पूजाहरूमा कुनै आपत्ति छैन। तपाईँ मन्दिर गएर पूजा पनि गर्न सक्नुहुनेछ, मन्दिर जानुहोस्, पूजा गर्नुहोस् तपाईँ, तर ठुला ठुला कार्यहरू नगर्नुहोस् भनिएको मात्रै हो। सोह्र श्राद्धमा ठुला कार्य भनेको घरको जग राख्नु, व्रतबन्ध गर्नु, विवाह गर्नु र विभिन्न ठुला ठुला सप्ताहहरू, भागवतहरू, पुराणहरू, काम्य योगहरू, मेरो यो काम बनोस् भनेर लगाउने कामहरू नगर्नुहोस् भनेको मात्रै हो। तर बिहान पञ्चाङ्ग पूजा गर्ने नहुने, मन्दिरमा जाने नहुने, देवताको नाम जप गरे नहुने, त्यस्तो होइन। यो सोह्र श्राद्ध भन्दा बित्तिकै पवित्र रहने, शुद्ध हुने, भगवानको दर्शन मनन चिन्तनले अझै पवित्र भइन्छ। त्यो त यथावत गर्ने, हरि सङ्कीर्तन गर्ने। अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो एकादशी पर्यो, अब एकादशीमा हरिकीर्तन गर्ने भनेको के गरौँ भन्दै हुनुहुन्थ्यो। मैले भने आनन्दसँग खुसीका साथ गर्नुहोस्।
ऐपछि भने तपाईको घरमा पूजा आजा हुँदाखेरि अब यो सोह्र श्राद्धमा शङ्ख घण्ट नबजाइकन पूजा गर्नुहोस्, घरमा घरको पूजा गर्दा। तर एकादशीको दिनमा सङ्कीर्तन भने हरिनाम सङ्कीर्तन गर्दा बाजा गाजासितै गर्नुहोस्, किनकि भगवानलाई त्यो सङ्कीर्तन पनि बडो आनन्द हुन्छ। हरे राम हरे कृष्ण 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे, यस्ता यी दिव्य सङ्कीर्तनको लागि त्यो शङ्ख घण्ट नबजाइकन अरू सङ्कीर्तनका ती खैजरीहरू अरूले गर्न सकिन्छ, यसमा कुनै आपत्ति छैन। पितृहरू झन खुसी हुन्छन् यस्तो कर्म गरेमा, झन पितृको दिव्य आशीर्वाद मिल्दछ, यसमा कुनै शङ्का लिनुपर्ने छैन। र ठुला ठुला महत्त्वपूर्ण काम गर्नको लागि मात्रै यो नगर्नुहोस् भनेको हो। तर यस्ता सामान्य नित्य कर्महरू, यस्ता पूजाहरूको लागि कुनै रोकावट छैन। ढुक्कसँग आनन्दसँग आज सोमबार भगवान शिवजीको मन्दिर जानु, जल चढाउनु, पूजा गर्नु। मन्दिरमा घन्टी राखेको छ, घन्टी बजाउनुहोस् मन्दिरमा, घरमा नबजाउनु, मन्दिरमा बजाउनुहोस्। मन्दिरमा मन्दिरको नियम हुन्छ, घरको नियम हुँदैन। र जहाँ जानुहुन्छ त्यहाँको नियम हुन्छ, अलग अलग नियम हुन्छ। मन्दिर जाँदा मन्दिरमा पहिला जाँदा बित्तिकै घन्टी बजाएर प्रवेश गर्नु, भगवानलाई जल चढाउनु, पूजा गर्नु, आरती गर्नु, धुपदीप गर्नु अनि आउनु। भगवानको दिव्य आराधना गरेर आउन सक्नुहुनेछ। सोमबारको दिन हो र यसरी आजको दिन दिव्य पितृहरूको दिव्य आशीर्वाद प्राप्ति हुन्छ यसरी भगवानको पूजा गर्नाले। र आज पितृहरूलाई विशेष पूजाको त ठुलो महत्त्व छँदैछ। पितृको आशीर्वादले सबै कामनाहरू पुरा हुन्छन्। त्यस हुनाले पितृलाई स्मरण चिन्तन पनि गर्दै रहनुपर्ने हुन्छ। र आजको लागि विभिन्न रूपमा आज विशेष सोमबारको दिन नगरी नहुने आवश्यक परेको छ भने गाडी वाहनहरू पनि आज किन्नुहोस्, तर सकेसम्म अब नवरात्रतिर किन्नु राम्रो हुनेछ। कुनै पनि ठुला कामहरू छ नवरात्रमा गर्नुहोस्, र नगरी भएन भने यस्तो नितान्त आवश्यक छ भने आज गर्नुहोस्, कुनै फरक पर्दैन त्रयोदशी तिथि। तर भोलि र पर्सि भने नगर्नुहोस्। भोलि रिक्ता तिथि, पर्सि औँसी तिथिमा भने कुनै काम नगर्नुहोला, किनकि यो खाली तिथि हुन्। आज चामल, अन्न, जल, चाँदी, दुधजन्य सामग्रीको लागि राम्रो दिन हो। आज धेरै चिज चलायमान हुने वस्तुहरूको कारोबारको लागि राम्रो देखिन्छ। आज नोकरी शुभारम्भ गर्नुको लागि भने चरबार हुनाले आज नगर्नुहोस्। र आजको दिन विशेष गरेर नयाँ कामहरू गर्दाखेरि सेतो कपडा, रातो कपडा लगाएर काम गर्नु, भगवान शिवजीको आराधना गरेर काम गर्नु, पितृहरूलाई स्मरण गरेर काम गर्नु, तपाईँको सम्पूर्ण काम सफल हुने दिन हो आजको दिन, यसरी गर्नुभयो भने। र आज कोही विदेश जाँदै हुनुहुन्छ, कतै जाने क्रममा हुनुहुन्छ भने, कुनै नयाँ काम गर्दै हुनुहुन्छ भने राम्रो बार बेला मिलाएर शुभ बेलामा काम गर्नु राम्रो हुनेछ। बार बेलाहरू यस प्रकार रहन गएका छन्। बिहान 5:56 देखि 7:25 अमृत बेला, 7:25 देखि 8:54 काल बेला, 8:54 देखि 10:24 शुभ बेला, 10:24 देखि 11:53 रोग बेला, 11:53 देखि 1:23 उद्वेग बेला, 1:23 देखि 2:52 चर बेला, 2:52 देखि 4:21 लाभ बेला, 4:21 देखि 5:50 अमृत बेला रहनेछ। यो त थियो आजको लागि विशेष बार बेला। अब 17 गतेबाट नवरात्र प्रारम्भ हुँदैछ। यो नवरात्रमा चण्डी पाठ लगाउने, रामायण पाठ लगाउने, घरमा देवीको आराधना गर्ने, जमराहरू राख्ने यस्तो ठुलो महत्त्वपूर्ण दिन आउँदैछन् नवरात्र। र यो नवरात्रको लागि घटस्थापनाको शुभ साइत 9:16 रहेको छ। फुलपाती भित्राउने शुभ साइत 7:11 रहेको छ। विजयादशमीको टीकाको शुभ साइत 11:36 रहन गएको छ। यो त थियो आजको लागि विशेष अन्य जानकारी। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जीवनलाई निरोग र दिव्य बनाउनको लागि नियमहरू अपनाउनुहोला, तपाईँको जीवन दिव्य बन्नेछ। प्रत्येक दिन खाली पेटमा बिहानै पानी पिउनाले धेरै रोगहरू आफै नाश भएर जान्छ। 1 नम्बर। 2 नम्बरमा रातिमा धेरै खाना खाने व्यक्ति छिटै बुढो जस्तो देखिन्छ, थोरै खानु होला रात्रिमा। 3 नम्बरमा जुन महिला बुढी जस्तो देखिन थालिन् भने अनारको रस दहीमा मिलाएर खाने गर्नुहोस्, तपाईँको जवानी फर्किन्छ। अनारको रस दहीमा मिलाएर खाने गर्नुहोस्।
4 नम्बरमा जुन महिलाले दिनदिनै रातिमा सुत्ने बेलामा दुधमा मह मिलाएर खाए तिनको छाला धेरै राम्रो देखिन्छ, मुखमा चाउरीपन पनि हट्दै जान्छ र मुख भर्खरकी जस्तै देखिने राम्रो रूप लावण्यले युक्त बनाउँछ बेलुका सुत्ने बेलामा दुधमा मह मिलाएर खाएमा। 5 नम्बरमा मेथी दाना भिजाएर खानाले ग्यास्ट्रिक रोग, छाती दुखाइ र छातीमा कफ बन्ने समस्यालाई निराकरण गर्दछ। खाना खाइसकेपछि दही मोही खानुभयो भने शरीरलाई धेरै फाइदा गर्छ। रात्रिमा सुत्ने बेलामा दुध खाएर सुत्नुभयो भने तागत दिन्छ, फुर्ती तागत बढाउँछ। यो त थियो आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। प्रस्तुत छ आजको लागि मेष साथी 12 राशिको राशिफल।
मेष राशि,
आजको ग्रह गोचर तपाईँको लागि अति राम्रो देखिएको छ। आज भाग्यले साथ दिँदै जानेछ, जस कारणले गर्दा तपाईँले सोचेका कामहरू पुरा हुँदै जाने शुभ दिन हो आजको दिन। आज तपाईँलाई राम्रा राम्रा भौतिक सुख सुविधाहरू जुटेर आउने, नयाँ नयाँ चिजहरू घरमा जोड्ने, आज राम्रा कामहरू बन्ने, आफ्नो लगनशीलताले आफूले ठुलो उपलब्धि हासिल पार्न तपाईँ सफल हुनुहुनेछ। आजका दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा देखिएका छन्। लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोचे आँटेका कामहरू पुरा हुँदै जाने, भौतिक सुख सुविधाहरू बढ्ने खालको समय हो। समयले आज तपाईँलाई राम्रो साथ दिइरहेको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो र त्यस्तै आजको दिन तपाईँको लागि शैक्षिक क्षेत्रमा राम्रो तरक्की गर्ने, राम्रो अवसरले साथ दिने, मित्रजनको सहयोग मिल्ने, आज गरिएका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ देवता गणेश भगवान, शुभ अङ्क तपाईँको लागि 7, शुभ मन्त्र ओम गं गणपतये नमः।
वृष राशि,
समय आजका ग्रह गोचरले गर्दा कुनै कुनै काममा पनि अलि दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। स्वास्थ्यका लागि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। आज तत्काल समस्या नदेखिए पनि पछिका लागि आज गरेको कामले धोका दिने हो कि भन्ने डर हुन्छ। समय त्यति भरपर्दो नदेखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन भौतिक सुख सुविधाबाट पनि आज अलिकति ध्यान दिएर चलाउनुहोला। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नु। आजको दिन कुनै कुनै काममा अनावश्यक खर्च पनि हुन सक्ने खालको समय हो। आजको दिन कसै कसैले तपाईँप्रति ईर्ष्या गर्ने पनि देखिएको छ। आज जे जस्तो भए पनि आफ्नो काममा आफ्नो लगनशीलतालाई नछोड्नुहोस्, ध्यान दिएर काम गर्नु, कसैको लैलैमा नलाग्नु, आफ्नै बुद्धि विवेकले धैर्यताले काम गर्नुभयो भने राम्रो हुने दिन हो। आजको ग्रह गोचर चाहिँ अलिकति अप्ठ्यारा छन्, त्यसो हुनाले सतर्कता भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र रहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। शुभ देवता देवी, शुभ अङ्क 3।
मिथुन राशि,
तपाईँको मेहनतले गर्दाखेरि तपाईँलाई आज पूर्ण फल प्राप्ति हुने दिन हो। प्रतिस्पर्धा गर्ने व्यक्तिहरू पछाडि हट्लान्, तपाईँ विजय हुने दिन आज देखिन्छ। ईर्ष्या गर्नेहरू तपाईँको अगाडि हार खानेछन्। पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईँ आज सफल हुनुहुनेछ। तपाईँले चुनौतीलाई चिर्दै काममा अगाडि बढ्ने तपाईँको दिन हो। स्वास्थ्य सबल रहला। आजको दिन शत्रु परास्त हुने, मित्र बढ्दै जाने, व्यापार लगायत आर्थिक लाभ हुने खालका कामहरू धेरै बन्नेछन्। महत्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय हो। समयले तपाईँलाई पूर्ण साथ दिइरहेको छ। तृतीय धन सम्पत्ति पनि प्राप्ति गरिएला। आजको दिन जग्गा जमिन, ठुला ठुला कारखाना, उद्योग धन्दा, व्यापार व्यवसायबाट राम्रो प्रगति, उन्नति, तरक्की हुने, सोचे आँटेका सबै काममा राम्रो लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको रहन गएको छ आज प्याजी रङ। शुभ देवता भगवान विष्णु, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
कर्कट राशि,
समय अति राम्रा ग्रह गोचरहरू तपाईँका देखिएका छन्। तपाईँलाई आज भाग्यले साथ दिँदै जानेछ। ठुला ठुला महत्त्वपूर्ण कामहरू तपाईँको बन्दै जाने योग देखिएको छ। आफ्नै बुद्धिको उपयोगले तपाईँले आफ्नो लक्ष्य प्राप्त गर्न सफल हुनुहुनेछ भने आम्दानीका स्रोतहरू पनि बढ्दै जालान् भने दिगो फाइदा हुने काम तपाईँको प्रारम्भ हुनेछ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त होला। तपाईँको मेहनतले सम्मान प्राप्त हुने दिन हो आज। रोकिएका काम पनि तपाईँको आज किनारा लाग्नेछन्। सोचे आँटेका काम पुरा हुँदै जाने लक्ष्मी दाहिने भएकी दिन हो।
वैदेशिक क्षेत्रका काम पनि पूर्ण सफल हुने, आर्थिक व्यवसायबाट राम्रो आर्थिक आय आर्जन गर्न सफल हुने, दैनिक ग्रह गोचर दिव्य भएको हुनाले आजको दिन तपाईँको लागि धेरै उपलब्धि, प्रगतिमूलक र सुखद दिन यहाँको देखिएको छ। शुभ अङ्क तपाईँको लागि 7 रहेको छ भने शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
सिंह राशि,
समय अति उत्तम देखिएको छ। आजको दिन तपाईँको लागि धर्म, अर्थ, काम, मोक्षतिर पनि आज मन जाला। धार्मिक कार्यमा रुचि जाग्ने दिन हो। आजको दिन गरेका कामबाट तपाईँलाई राम्रो तरक्की हुने खालको समय देखिएको छ। आजको दिन तपाईँको कला योग्यताले गर्दा सबैले तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँलाई काम गर्नमा पनि हिम्मत, जोस, जाँगर बढेर आउने खालको समय देखिएको छ। सुख सुविधाहरू पनि बढेर आउने योग बनिरहेको छ। आजको दिन तपाईँलाई घर परिवारको सुख, सामाजिक क्षेत्रमा सुख, व्यापार व्यवसायमा लेनदेनमा पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आज मित्र बन्धु बान्धवको सहयोगले पनि तपाईँको दिन खुसियालीपूर्ण रहनेछ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य रहेका छन्। चारैतिरबाट तपाईँलाई आज सुख सुविधा बढेर आउने, गरेका कामबाट राम्रो सफलता हात पर्ने भाग्योदयपूर्ण दिन आज यहाँको देखिएको छ। तपाईँलाई आज 100मा 100 सफलता मिल्ने खालको समय छ। राम्रो कर्म गर्नु, सफलता मिल्दै जाने शुभ दिन आज यहाँको देखिन्छ।
कन्या राशि,
आजको दैनिक ग्रह गोचरलाई निहालिरहँदा आजको दिन तपाईँको लागि सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कसैसँग व्यर्थमा वाद विवाद पनि हुन बेर नलाग्ने खालको समय हो। प्रेमी प्रेमिका बीचको सम्बन्धमा पनि अलिकति मनमुटाव आउन सक्ने समय छ। समय त्यति राम्रो होइन। आज धन पनि अधिक मात्रामा खर्च होला। मन चञ्चल चञ्चल भइरहला, काममा एकाग्रता नहोला र स्वास्थ्यको पनि विशेष ध्यान दिनु। यात्रा गर्दा, लेनदेनमा, सवारी साधनको प्रयोग गर्दा अत्यन्त सावधानी अपनाउनै पर्ने योग देखिएको छ भने नयाँ काम आज कतै सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, विचार पुऱ्याएर गर्नु। जोसुकैले तपाईँलाई सहयोग गर्ने देखिएको छैन। आजको दिन सहयोग गर्ने व्यक्तिलाई पनि तपाईँका शत्रुले बिगार्दिन बेर लाग्दैन। समय प्रतिकूल स्थितिमा गुज्रिएको छ। आजको दिन तपाईँको लागि भने अलिकति कतै कतै निराशा लाग्न सक्ने हुनाले आजको दिनलाई राम्रो बनाउनको निमित्त ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे मन्त्र जप गर्नु। शुभ देवता भगवती महाकाली, शुभ अङ्क तपाईँको 3।
तुला राशि,
समय अति उत्तम देखिएको छ। आज रमाइलो यात्राको अवसर पनि जुटेर आउला। परिवारजनको भेटघाटले मन प्रफुल्ल हुनेछ। ज्ञान वैराग्य अध्यात्मको भावना जाग्ने दिन हो। शुभ समाचार सुन्न पाइएला। आफूले गरेको कामबाट लाभ मिल्नेछ। बोली वचनले सबै व्यक्ति आज तपाईँप्रति आकर्षित हुनेछन्। एकपछि अर्को सफलता हात पर्दै जाने देखिन्छ। व्यक्तित्वमा निखारता आउला। साहित्यिक क्षेत्रमा रुचि बढ्ने र आजको दिन यहाँको लागि भने यस्तो राम्रो दिव्य दिन। सामाजिक कार्यमा पनि राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। आजको दिन तपाईँले विशेष गरेर तपाईँलाई आज धर्म कर्ममा रुचि जाग्ने, समाजसेवामा मन लाग्ने, रोमाञ्चक यात्राको योग पनि आज तपाईँको छ भने धन कमाउने, मान कमाउने, इज्जत कमाउने खालको शुभ दिन आज यहाँको रहेको छ। आज रोजगारीका पनि शुभ अवसरहरूले यहाँलाई पछ्याउने अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, शुभ अङ्क 1।
वृश्चिक राशि,
समय राम्रो गरेर चलिरहेका छन्। आजको दिन तपाईँको लागि सोचेका कामहरू तुरन्त बन्ने खालको देखिएको छ। आज लक्ष्मी दाहिने भएकी दिन छन्, जस कारणले गर्दा तपाईँको लागि तपाईँले गरेका प्रयासहरू पूर्ण लाभदायी हुँदै जाने। माया प्रेममा पनि आज बन्धनमा आज सुमधुरता आउला। मन परेको चिज पाउँदा मन प्रफुल्लित हुने दिन हो। आर्थिक लाभ पनि राम्रो मिल्ला। नोकरी तथा आज कारोबारमा उन्नति प्रगतिका बाटाहरू खुल्दै खुल्दै जानेछन्। परिवारमा केही माङ्गलिक कार्य हुनेछ। धार्मिक कार्यमा रुचि जाग्नेछ भने मन वचन कर्मले राम्रो गर्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आज यशस्वी र राम्रो काम गरेर नाम दाम इनाम कमाउने दिव्य दिन आज तपाईँको अति उत्तम शुभ दिन यहाँको देखिएको छ। सोची आँटेका कामहरू बन्दै बन्दै जाने योग तपाईँको ग्रह स्थितिले देखाएको छ। शुभ अङ्क तपाईँको लागि आज 6, शुभ देवता भगवान विष्णु, शुभ मन्त्र श्री विष्णवे नमः।
धनु राशि,
समय आजको दिन तपाईँको लागि पनि सामान्य रूपमा देखिएको छ। आजको दिन जस्तो सोच्नु भएको छ त्यस्तो पनि नहुन पनि सक्छ, तर तपाईँको मेहनतमा भने तपाईँलाई राम्रै पनि हुने योग बनिरहेको छ। आजको दिन अरूको बुद्धिमा लाग्दाखेरि आज अलिकति आफूलाई धोका हुन सक्ने दिन हो।
आफ्नै बुद्धि विवेकले काम गर्नुहोस्, आफ्नै धैर्यतापूर्वक गरेका काम मात्रै राम्रो हुनेछन्। सानातिना काममा अल्झिनु पर्दाखेरि आजको दिन तपाईँको लक्ष्यमा अलिकति बाधा अडचन हुने खालको समय छ। आज ग्रह गोचर तपाईँको लागि सामान्य रूपमा ग्रह देखिएको छ। आजको दिन निकै मेहनत र परिश्रमपछि मात्रै कार्य सिद्धि हुने दैनिक ग्रह स्थिति देखिएको छ। आजको दिन राहु ग्रहले अलिकति मन चञ्चल चञ्चल बनाउने, तर बृहस्पति ग्रहले भने कहिले कहिले फेरि ज्ञान पनि प्राप्ति हुने, राम्रो व्यक्तिसँग सम्पर्क पनि बढ्ने, कतै कतै लाभ हुने, कतै कतै अलिकति दौडधुप धेरै हुने खालको समय छ। समयलाई अलिकति सावधानीपूर्वक काम गर्नु, ध्यान दिएर काम गर्नु, सफलता मिल्ने देखिएको छ। आजको लागि शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। शुभ देवी देवता शिवजी। शुभ अङ्क तपाईँको 7।
मकर राशि,
आजको दिन तपाईँको लागि स्वास्थ्य सम्बन्धी सानो चिन्ताले घेर्न पनि सक्छ। आज ग्रह गोचर त्यति अनुकूल देखिएको छैन। खर्चिलो र झन्झटिलो अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँको लागि कार्यक्षेत्रमा निकै दौडधुप परिश्रम पनि धेरै गर्नु पर्ला। तपाईँले मेहनत गर्ने, अरूले फाइदा उठाउन सक्ने खालको समय हो। र आज वाद विवादबाट पनि जोगिँदै अगाडि बढ्नुहोला। आज समयको गति त्यति राम्रो देखिएको छैन, जस कारणले तपाईँलाई कतै कतै काममा बाधा अडचन पनि पार्न सक्ने, कामको निकै चाप आउने, तर भने यस्तो नहुने, कसैले आश देखाउने र निराश पार्ने, मन मिल्ने साथीले पनि तपाईँलाई धोका दिन बेर नलाग्ने खालको समय हो। समय त्यति उत्तम छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम विचार पुर्याएर गर्नु, धैर्य भएर काम गर्नु, विचार पुर्याएर गरेका काम मात्रै सफल हुने खालको समय देखिएको छ। शुभ देवता आजको लागि तपाईँको त्रिपुर सुन्दरी। शुभ अङ्क 3, शुभ मन्त्र ओम त्रिपुर सुन्दर्यै नमः।
कुम्भ राशि,
आजका ग्रह गोचर तपाईँको लागि राम्रो दिन हो। आज शनि ग्रहको प्रभावले गर्दा स्थिर सम्पत्ति जोड्ने अवसर जुटेको छ। व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगतिका बाटाहरू खुल्दै जानेछन् भने आज गरेका कामबाट तपाईँलाई सुख सुविधा बढेर आउने, शत्रुमाथि विजय प्राप्ति हुने, घर परिवारमा सुख समृद्धि बढेर आउने, विद्यार्थीवर्गले पनि आज तपाईँको परिश्रमको निकै फल मिल्ने खालको छ। कृषक र जागिर वर्गलाई पनि आजको दिन गरेका कामबाट सफलता मिल्दै जाने, दाम्पत्य जीवन निकै सुखद र मङ्गलमय देखिएको छ। एक आपसमा सहयोगले आर्थिक व्यावसायिक दृष्टिकोणले पनि आज उन्नति प्रगति हुँदै जाने, ग्रह राम्रा देखिएका छन्। चन्द्रमाले गर्दा शीतलता प्राप्त हुने, बुध ग्रहले बोली वचनमा मिठास बनाउने देखिन्छ भने शुक्रले आज माया प्रेममा रमाउने, सोचेका काम पुरा गराउने, देश विदेशका काम सफल हुने शुभ दिन देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ ओम महालक्ष्मी नमः। शुभ देवता भगवती महालक्ष्मी। शुभ अङ्क तपाईँको 7।
मीन राशि,
समय राम्रो देखिएको छ। आजको दिन तपाईँको लागि भाग्यले साथ दिने, धन सम्पत्तिको आय आर्जन राम्रो हुने खालको समय हो। तपाईँको ग्रह गोचर राम्रो देखिएको छ, जस कारणले तपाईँले गरेका कामबाट मनज्ञ लाभ मिल्ने खालको समय छ। समयले साथ दिँदाखेरि आजको दिन तपाईँले गरेका कामबाट राम्रो लाभ मिल्ने खालको समय छ। विद्यार्थीहरूका लागि पनि प्रगतिको योग देखिन्छ। प्रयोगात्मक अध्ययन, बौद्धिक क्रियाकलापमा विशेष उपलब्धि हुने, प्रतिस्पर्धीहरू पछाडि हट्ने र तपाईँलाई ज्ञान प्राप्ति हुने, नोकरीमा प्रवेश गर्दा पदोन्नतिको योग अनुकूल देखिएको छ। आज ग्रह बलिया छन्, जस कारणले गर्दा तपाईँको चौतर्फी उन्नतिको बाटो खुल्दै जानेछ। भाग्योदयपूर्ण दिन आज आएको देखिएको छ। सोचे आँटेका कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन तपाईँले गरेका कामबाट विशेष लाभ मिल्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ आज प्याजी। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क तपाईँको रहेको छ आज 9। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 15 गते मङ्गलबारको दिन भोलि चतुर्दशी श्राद्ध रहन गएको छ। भोलि विशेष गरेर अगति परेर अस्त्र शस्त्रले दुर्घटनामा परेर बितेकाको लागि मात्रै भोलि श्राद्ध गर्ने तिथि हो। भोलि श्राद्ध चतुर्दशी परेको छ भने औँसीको दिनमा गर्नुहोला। भोलि चाहिँ अगति परेर दुर्घटनामा भएर बितेकाको लागि मात्रै भोलि श्राद्ध गरिन्छ। राम्रो कालगतिमा बितेकाको भने भोलि श्राद्ध हुँदैन। भोलिको तिथि भए पनि पर्सि औँसीको दिनमा गर्नुपर्ने हुन्छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। पितृको दिव्य आशीर्वाद यहाँहरू सबैमा बर्सिरहोस् र यहाँहरू सबैको मङ्गल होस् भन्दै म बिदा चाहन्छु।
कृपया यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला र घन्टीमा त्यहाँ बेल आइकन छ त्यसलाई यसो छोइदिनु होला र यो भिडियोलाई सकेसम्म आफन्त सबैसँग पुर्याइदिने प्रयास गर्नुहोला। यो पुण्यको फल प्राप्ति हुन्छ भन्दै यहाँहरू सबैलाई मङ्गल होस् भन्दै उनी पितृको आशीर्वाद मिलोस् भन्दै पितृवन्दनाका साथ बिदा हुन्छु। ईशान विष्णु कमलासन कार्तिकेय वन्नी त्रयार्क रजनीश गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशोद्भव कश्यपानां पादान् नमामि सततं पितृमोक्ष हेतु।